अब म हिमालका भरिया किताबको भाग 45 हिमालको दृश्य भन्ने पाठ पढ्छु है त। मानबहादुरले भने, ठिकै छ मैना, त आराम गर, म यतैको कोठामा सुतौँला। बिहान चाहिँ 4 बजे नै उठेर म पुनहिल जाने बाटोमा बस्छु। पुनहिल जाने मान्छेले उसको झोला बोकाएर मलाई लान पनि सक्छन्। लग्यो भने त 200-400 रुपियाँ आइहाल्छ, कमाइहाल्छु। बिहान 4 बजे नै उठेर बाटोमा उभिए। पुनहिल जाने मान्छेसँग भरिया चाहिन्छ कि भनेर सोध्न थाले। निकै बेरपछि दुईजना गोरा साहेबहरू भेटिए। उनीहरूसँगै कुरा मिलाए। उनीहरूले बोकेका साना साना झोलाहरू बोक्न दिए। मानबहादुर अगाडि अगाडि बाटो देखाउँदै हिँडे। गोरा साहेबहरू पनि टाउकोमा बत्ती बालेर मानबहादुरको पछि पछि लागे। जति माथि चढ्यो उति चिसो बढिरहेको थियो। गोरा साहेबले लगाएका छालाका पातला जुत्ताभित्र खुट्टा कठाङ्ग्रिए। मानबहादुरका खुट्टामा चप्पल थिए। चिसोले रगत जम्ला जस्तो भयो। फर्किँदा घाम लागिहाल्छ भनेर मानबहादुरले सर्टले छाती छोपेको रहेछ। बिचरी मेडमको तिघ्राका तिखारौंहरू हाफ प्यान्टले ढाकिएनन्। चिसोले ठाडा ठाडा भए। दुवैजनाका ओठ तिखारिए, थरर कामे। आँखाको कुनाबाट पानी रसाइरह्यो। तालु चरक्क चर्केर फुट्ला जस्तो भयो। तैपनि हिमालतिर जबरजस्ती क्यामेरा तेर्स्याए। पारिपट्टि धौलागिरी हिमालको टुप्पोमा लाली पर्यो। हेर्दा हेर्दै अन्नपूर्णा र माछापुच्छ्रेतिर लाली सर्यो। ठाडो उकालो बाटो भएको हुनाले पुनहिलसम्म जान सजिलो थिएन। पुनहिलबाट अग्ला अग्ला हिमालहरू देखिन थाले। धौलागिरीको टुप्पोमा घामको झुल्को देखियो, तर एकैछिनमा चाँदी टाँसे जस्तै बन्यो। हिउँ पो टल्केको रहेछ। मानबहादुरले ऊ त्यो धौलागिरी हो, त्यो पश्चिमको अपी हो, सैपाल हो, ऊ यो नीलगिरी हो, यो यताको अन्नपूर्णा, यो अन्नपूर्ण साउथ, यो ठाडो माछापुच्छ्रे हो भन्दै सबै हिमालहरू चिनाए। गोरा साहेबहरू कुप्रो परी परी आफ्नो क्यामेराबाट फोटो खिच्न थाले। उनीहरूलाई पनि आफ्नो क्यामेराले फोटो खिच्न सिकाए। गोरा साहेबहरू उभिएको फोटो मानबहादुरले नै खिचिदिए। यिनै गोरा साहेबहरू घोरेपानीबाट टाढापानी हुँदै छोमरोङ जाने अन्नपूर्ण बेस क्याम्पसम्म जाने रहेछन्। भारी बोकेर यिनीहरूसँगै जाने टुङ्गो लाग्यो। दिनदिनैको ज्याला उनीहरू आफैले तोके। मानबहादुरलाई खुसीको सीमा रहेन। कमाई राम्रो हुने भयो। बेलुका होटलमा पुग्ने बित्तिकै मैनालाई भारी बोकेको कुरा सुनाए। उनीहरूका दुईवटा झोला बोकेर बाटो देखाउँदै हिँड्नुपर्ने पनि भने। पैसा पनि राम्रै दिने कुरा गरेका छन्। अब हामी ताडापानी, छोमरोङ, दोभान, हिमालय र देउराली हुँदै अन्नपूर्ण बेस क्याम्प जानुपर्छ। बिहा गरेपछिको तेरो घुम्ने र हिँड्ने इच्छा पनि पूरा भयो। कमाई पनि राम्रै हुन्छ होला भन्ने भयो। भोलिपल्ट बिहान गोरा साहेबको भारी बोकेर जाने कुरा होटलको साउनीलाई भने। साउनीले भनिन्, तिमीहरू त भाग्यमानी रहेछौ, आउने बित्तिकै काम पाइहाल्यौ। सबैले गोरा साहेबको भारी बोक्ने काम पाउँदैनन्। कति मान्छेलाई काम नपाएर खाने बस्ने समस्या परेको छ यतातिर। कोही कोही त काम खोज्न आएको भन्छन्, तर गोराको भारी चाहिँ बोक्दैनन्। कस्तो काम खोजेका हुन्? कामै नगरी पैसा त कहाँ मिल्छ त? यहाँ त धेरै गोरा साहेबहरू आउने भएको हुनाले काम पाउन सजिलो छ। शिखातिर त यतिको काम पनि पाइँदैन। फेरि कुरा थपिन्, अस्तिको हप्तादेखि नै भरियाहरूले भारी बोक्दै बेस क्याम्पतिर जाँदै गर्न थालेका छन्। अहिले टुरिस्ट बढेका छन्, फेदीतिर जाने धेरै छन्। बुढाबुढीसँगै हिँड्दा कमाई राम्रो हुन्छ। बुढाले रक्सी पिउँदैन, झनै बच्छ। ल यही भुटेको भात खाओ अनि हिँड्नु। चाउचाउका पोका किने पनि खोल बाटोमा नफाल्नु। गोरालाई पनि भन्नु, पानीका बोतल बाटोमा नफाल भनेर। आफू अगाडि लाग्नु, गोरा पछाडि आउँछन् अनि बाटो अल्मलिँदैन। गोरालाई बाटोमा एक्लै नछाड्नु, हराउँछन्। उनीहरू हतार हतार खाएर तयार भए। गोरा साहेबहरूले कोठाबाट झोला तलै ल्याइदिए। मानबहादुरले आफ्नो हातले दुवै झोलाहरू उचाले। धेरै गरौँ त रहेनछन् भन्दै फेरि भुइँमा राखे। मैनाले बोक्ने झोला पनि उचाले। 10 किलो जति अन्दाज गरे। मैना, तेरो पनि हल्का नै रहेछ, 10 किलो पनि छैन, 5 किलोको ढुङ्गा हाल्ने भए हाल भन्दै ठट्टा गरे। गोरा साहेबका श्रीमान श्रीमतीले आफ्ना आफ्ना साना झोला आफैले बोक्ने भए। ठूला ठूला दुईवटा झोलाहरू मैना र मानबहादुरले बोक्ने भए। ढाकर बोक्ने मान्छेलाई झोला त हल्कै भयो, हल्को भयो भनेर मुखामुख गरेर हाँसे। दुवैजनाले ठूला झोलाका अगाडि आफ्ना आफ्ना साना झोलाहरू पनि बाँधेर ताडापानी जाने बाटो उकालो लागे। मैनाले भनिन्, मानबहादुर सुन न, मामाको छोरा दिनदिनै हुर्किँदैछ, अर्को वर्ष त लाठे हुन्छ, बिस्तारै काम सिकाउनु पर्छ उसलाई पनि। 2-4 किलो बोक्छ, हिँड्छ, कमसेकम बाटो त देख्छ, मान्छे चिन्छ। अहिले नै कमाई त किन खानु परेर केटाकेटीको? कमाइहाल्यो भने मामा माइजूले 1-2 सयको नुन भुटुन किन्छन्, हामीलाई पनि साथी हुन्छ, सँगै हिँड्ने बानी बसाउनु पर्छ। मानबहादुरले भने, अहिले नै हतार नगर, 2-4 वचन घरमा सल्लाह गर्नुपर्छ। 10सम्म पढ्यो भने गोराको भाषा सजिलै सिक्छ। भाषा भनेको ठूलो सम्पत्ति हो, कसैले चोर्न सक्दैन। बोल्न जाने भने अथाह कमाइ हुन्छ। हामी दुईजनाको जति त एक्लै कमाइदिन्छ उसले। 10 पढ्यो भने दसैँ पढेकी दुलै पाउँछ। अनि ल हेर त, दुईजनाको कमाइ कति हुन्छ, हामीले सक्छौँ? हुन्दे, 2 वर्ष त हो, पढोस्। केटाकेटीलाई अनपढ राख्नु हुँदैन। बच्चाको लागि कामभन्दा पढाइ ठुलो हुन्छ। स्कुल टाढा भए पो दुःख हुन्छ र।
यो कुरा नगर। दुवैजनालाई भारी मिल्यो। घोरेपानीको टुप्पो पनि कम हावावाला थिएन। सबैले चौतारामा भारी बिसाए। पश्चिममा झलमल्ल हिमाल टल्किएको थियो। मानबहादुरले आफ्नो हात हिमालतिर तेर्साए। गोरा साहेब र साहेबनीले मानबहादुरको औंलाको टुप्पो हेरे। यही मौकामा मानबहादुरले पश्चिमबाट पूर्वतिर औंला त बिस्तारै घुमाए। ऊ त्यो अपी हो, त्यो सैपाल हो, यो धौलागिरी हो, यताको सबैभन्दा अग्लो हिमाल थापा पिक हो, ऊ यताको धम्पुस पिक, त्यसलाई थोरम पिक भन्छन्। अनि गङ्गापूर्ण आउँछ, गुर्जा हिमाल आउँछ, यो धारे अग्लो छ नि, हो त्यो नीलगिरी हो। अनि यताको हिमचुली हो, ऊ यो धम्मरधुस ठूलो अन्नपूर्ण हो। माछा पुस्रे र हिमचुली पनि यतै पर्छ, तर अहिले देखिँदैन भनेर दाहिनेतिर फर्किए। फेरि भने, मैना ऊ तल हेर त, तेरो माइती गाउँ चित्रे देखियो। शिखा र तातो पानी पनि त्यतै हो। आहा, कस्तो राम्रो टल्केको शिखा हेर त। घरका छाना त सबै फालेछन्, च्यादरका छानाले छाला सेकाउने भएछ अब मान्छेको। हेर त बुद्धि, मान्छेलाई हुने खाने बनाएको होला। रेडियोले समृद्धिको बाटोमा लाने भन्थ्यो, त्यस्तै गर्ने भनेको होला। पेटमा पटुका कसेर घरका छाना फेर्दैमा समृद्धिको बाटो खुले त खरबारीमा डडेलो लगाइदिए भइगयो नि। मैनाले भनिन्, त्यो पनि सबैको तागत कहाँ हुन्छ र मानबहादुर, छाना नै फेर्ने, आगो लाग्दैन भनेर होला नि खर फालेको। आगोको के भर हुन्छ र, आगोले सिंहदरबार त भनेन। ऊ यता खोप्रा डाँडा भन्दै धेरै डाँडा देखाए। गोरा साहेब दङ्ग परे। मैनालाई त्यही बेला साहेबनीले एउटा चक्लेट दिन्। मैनाले कुप्लुक्क मुखमा हालिन्, तुरुन्तै thank you भनिन्। यो कथा यहीँ सकियो। म फेरि भाग 46 भरिया पनि बोक्ने जहाज भन्ने शीर्षक पाठ गर्छु। गोरा साहेबहरूको लागि अन्नपूर्ण बेस क्याम्प ट्रेकिङ पहिलो पटक थियो। मानबहादुरले यो बाटोतिर धेरै पटक भारी बोकिसकेका थिए। मैनाको पनि पहिलो पटक नै थियो। मानबहादुरले बाटो देखाउँदै अगाडि हिँडिरहे। मैना पछि पछि लागिन्। घोरेपानीबाट टाढा पानीसम्म आउने उकालो र ओह्रालो कठिन बाटो थियो। साँगुरो बाटोमा अझ खच्चर आउने उत्तिकै डर छ। मानबहादुर अघि अघि भन्दै हिँड्थे, होस गरेर हिँड है, खच्चरले चुस्स छोयो भने तल झरिन्छ। मर्न पनि के बेर भारीसँगै भारीसँगै मर्यो अरे भनेर भरियाका नाम ढुङ्गामा लेखेर कसैले टाँस्ने होइनन्। अझ उता त झनै चिप्लो छ। गोरा साहेबसँग पैसा चाहिँ उठाउँछन्, खुड्किला चाहिँ बनाउँदैनन्। डाँडाबाट देखिने हिमाली श्रृङ्खला र प्राकृतिक सौन्दर्यले सबैको थकान मेटाइदियो। गोरा साहबहरूले मैना र मानबहादुरसँग हातकै इसाराले कुरा गर्नु पर्थ्यो। पोखराबाट जोमसोमतिर जाने जहाज पनि पहाडको तलबाट उड्यो। सबैजनाले पहाडको टुप्पोमा बसेर जहाजलाई ऊ तल हेरे। मानबहादुरले जोमसोम भनेर औंला तेर्साउँदै गोरा साहबलाई जहाज देखाए। जहाज पुन हिललाई छुम्ला छुम्ला जस्तो गरेर उड्यो। मानबहादुरले भने, सुन त, आवाज त जनावरको कानै फुटाउला जस्तो सुनियो। घरमा साना साना बच्चा पनि त सुतेका होलान्, बिउजिने भए अब। मैनाले भनिन्, उड्नेलाई त माथिबाटै उडाउनु नि, गाउँको नजिकैबाट किन उडाएको होला? डाँडा ऊ त्यहाँ नजिकै छ भनेर डाँडै छुवाउने गरी किन उडाएको होला? आवाज पनि उतै जान्थ्यो। खुट्टाले चुस्स छुन्छ अनि छोयो भने चट। मैनाले फेरि भनिन्, भरियाहरू चढ्ने जहाज त बनाएको छैन होला नि? फेरि धेरै भरिया भयो भने उड्न पनि त सक्दैन होला नि है? मनमा नै सोचिन्, भरियाहरूले भारी नै भारी बोकेका हुन्छन्, भरियाहरूभन्दा बलियो त के हुन्थ्यो होला र? त्यो उडाउने मान्छे पनि भरिया नै हुनुपर्छ, अनि बल्ल थाहा हुन्छ भरियालाई कसरी उडाउने भनेर। मानबहादुरलाई सोधिन्, जहाज उडाउनेहरू सबैजना धेरै धेरै पढेका मान्छे हुन्छन् त मानबहादुर? मानबहादुरले भने, मैना, धेरै पढेका मान्छेहरू त ठुला ठुला स्कुलहरूमा जान्छन्, पढाउन जान्छन्, मास्टर हुन्छन्, इन्जिनियर बनाउँछन्, डाक्टर बनाउँछन्। जहाज उडाउन त 12 कक्षा पास गरेर 2 वर्ष तालिमले पुग्छ अरे। धौलागिरीका साउसँग पाहुनाले भनेका कसै कसैले मात्र धेरै पढेपछि उडाउँछन् भन्थे, तर पढ्नु चाहिँ पर्यो। मानबहादुरले भने, मैना, किताब पढेर मात्रै हुँदैन, आँट पनि हुनुपर्छ, बुद्धि विवेकले काम गर्नुपर्छ, संयमित हुनुपर्छ। यो लरतरो काम कहाँ हो र? हाम्रो भाग्यमा रहेछ भने भारी बोक्दा बोक्दै पनि उड्न पाइन्छ। उनीहरूले चाहे भने सजिलै उडाइदिन्छन्। पैसाको लोभै नगर्ने गोरा पनि भेटिन्छन्। भरियालाई देखेर हुरुक्कै हुने पनि हुन्छन्। कतिले रातभरि भरियासँगै गफ गरेर बिताउँछन्। सँगै बसेर चुस्की लगाउन पाए रमाउने पनि हुन्छन्। उसो त पैसा हुने जो पनि जहाजमा उड्न पाउँछन्। यस्ता साना साना जहाज त जताततै छन्। जोमसोम मात्र होइन नि, लुक्ला, डोल्पा, सिमीकोट, हुम्ला, लामीडाँडा, ताप्लेजुङतिर पनि उडिरहन्छन्। गोरा साहेब जाने ठाउँ यिनै त हुन्। उता डलरमा कमाइ हुन्छ। गोरा साहेब नजाने ठाउँमा जहाज कम जान्छन्। भित्री कुरा अर्कै छ, तैँले बुझेकी छैनस्। उनीहरूले पनि बुझाउँदैनन्। भाग्यमा भए एक दिन यिनै गोरा साहेबहरूले हामीलाई पनि जहाजमा चढाउँछन्। हामी भारी बोक्नेहरूलाई माया गर्ने पनि यिनै त हुन् नि। यताकाले न बास दिन्छन् न कपास दिन्छन्। मैनाले फेरि मन शान्त पारिन्। अग्ला अग्ला पहाड र हिमालमा सामान लैजाने भरिया नै हुन्। दुर्गम स्थानहरूमा बस्ने मान्छेको सेवा गर्नेहरू पनि भरिया नै हुन्। जहाजहरू भरिया जस्तो जुन पायो त्यही डाँडामा बस्न कहाँ सक्छन् र? भरियाले सामान मात्रै बोक्ने होइन, परिआयो भने मान्छेलाई पनि नाम्लो लगाएर बोक्नुपर्छ। आफू हिँड्न नसक्ने पहाडतिर भरियालाई बोकाएर हिँड्छन्। मैले पनि धेरै पटक बोकेको छु, तर एउटा घटना बिर्सी नसक्नुको छ। मानबहादुरले मैनातिर फर्केर सोधे, तँलाई यो घटना सुनाउँछु, सुन्छेस? आजसम्म कसैलाई सुनाएको छैन। कथा जस्तो लाग्ला तँलाई, तर यो कथा होइन, साँच्चै हो। मैले नै भोगेको, आफैले गरेको, पूर्वमा। सुन्दा छक्क पर्लिस। सुन्छेस? मैनाले भनिन्, सुन्छु नि, भन न, किन नसुन्नु? मानबहादुरले भने, सुन, पूर्वमा धरान भन्ने ठाउँ छ, लाहुरेहरूको बाक्लो बस्ती। धरानको छेउमा चतरा बजार छ, कोशीको किनारमा। चतराबाट भोजपुर जाँदा अक्करको बाटो हिँड्नुपर्छ। अक्कर भनेको भिर हो। त्यही बाटोमा चप्पल पड्काउने भरिया र जुत्ता टल्काउने मालिक लहरै हिँड्छन्। हिलवालाले हिल मिलाएर हिँड्न जान्नुपर्छ, नत्र नसोचे पनि हुन्छ। यो बाटो बराह क्षेत्रको कोका खोला तर्न साथै सुरु हुन्छ। यो बाटोमा मोटर जाँदैन। मान्छे अहिले पनि पैदलै हिँड्छन्। भारी बोक्नेको ताती नै हुन्छ। अक्करबाट खसियो भने एकैचोटि कोशीमा झ्वाम्मै भइन्छ। बाँच्ने त आशै हुँदैन मैना, एकदम अप्ठ्यारो छ। भरियाले त तोक्माको भरमा भारी बोक्छन्। भरियाको भारी बिसाउन ठाउँ ठाउँमा चौतारो जस्तो बनाइदिएको छ। त्यही लहरे भारी बिसाउँछन्। भोजपुर र दिक्तेल जानेहरूको ताती लाग्छ। भारीको टुप्पोले मासतिर छुन खोज्छ। चतराबाट हिँडेको पहिलो रात तम्मोरको पुलमा पुगिन्छ। त्रिवेणी भन्छन् त्यो ठाउँलाई। मादलेहरूले मादलको तालमा गीत गाएर रात छर्लङ्गै कटाउँछन्। बाँसका टाटी बेरेर छाप्रा बनाएका छन्। भाटाले बारेका घरमा मान्छे लहरै सुत्छन्। त्यहाँ बास बस्नेको अर्को उपाय हुँदैन। कोदाको जाँडको छोक्रा बाटोको छेउछेउमा थुपारेको हुन्छ। झोल चाहिँ मोही जसरी तनतनी पिउँछन्। जातसँग डराउनेहरू लुकेर पिउने पनि उत्तिकै हुन्छन्। जातपातले जाँडलाई छुँदैन। दोस्रो रात सुनबालुवा। सुनबालुवा पनि यस्तै ठाउँ हो। घरै पछि रातभरि घन्किन्छन् मादल। ठोक्नेले मादलका खरी झार्छन्। दोहोरी पनि चल्छ राति। धनकुटा र भोजपुरतिरका लोकल दोहोरी रन्किन्छन्। सुनबालुवा नपुग्नेहरू गुठी खेतमै लम्पसार पर्छन्। धनी गरिब र ढाक्रेहरूको ओछ्यान लहरै हुन्छ। अझ पहिला त गोठमाथि परालमा सुत्थे अरे मान्छे। राईघाटको नाउले पनि धनी गरिब ढाक्रे ढाकर एकै ठाउँमा गमर्क्याएर बोक्छ। माझी पनि एउटै हो। धनी र भरियाको लागि छुट्टै माझी हुँदैनन् त्यतातिर। भोजपुरीहरू पिखुवा दोभानबाट 12वटा जङ्गार तेरेर पहाड पानीको उकालो लाग्छन्। पिखुवासँग ख्याल गर्न पाइँदैन। धेरै मान्छेलाई अरुणमा हुलेर बेपत्ता बनाएको छ। कोही ठुलो दुममा बास्तिम च्याङ्रे हुँदै चम्पे बजार सिस्नेरी श्यामशिला पुग्छन्। दिक्तेल जानेहरू सुर्ती दोकानबाटै अरुणको पुल तर्छन्। पुलबाटै अरुणलाई फुलपाती चढाउँछन्। बटुवाले खुजुरा पैसाको लोभ गर्दैनन्। त्यो बेलामा पुल तरेको चाराना लिन्थे ठेकदारले। त्यो बाटोमा मैले नाम्लो लगाएर मान्छे बोकेको अस्ति जस्तो लाग्छ। चतराबाट एकजना बुढा मान्छेलाई ढाकरको पछाडि काटेर बोकेको थिएँ। डाक्टरले भनेछन्, अस्पतालमा पार नलाग्ने भयो। झाँक्रीको झारफुकले पनि पार लाग्दैन। घरमा लगेर आफन्तलाई भेटाइदिनु, दान दक्षिणा गरिदिनु, उनको इच्छा के छ त्यो पूरा गरिदिनु। अब मुस्किल छ, औषधिले काम गर्दैन। त्यसैले सास छँदै घरमा पुर्याएर दान गरिदिन पाए वैकुण्ठै पुग्थे कि भन्ने आश छ उनकी बुढीको। खुट्टा ढाकरको पछाडि झुन्डाएका थिए बुढाले। बुढाकी स्वास्नी मेरो अगाडि हिँडेकी थिइन्। रातो झोला थाप्लोमा भिरेकी थिइन्। हातमा टेक्ने लौरो थियो। झोलाभित्र बिरामीको खानेकुरा रहेछ। बेला बेला हिँड्दा हिँड्दै हातैले चटाउँथिन्। बुढा बेला बेलामा ट्याउ ट्याउ बोल्थे। घाँटीमा खकार जमेको जस्तो हुन्थ्यो। बोल्दा घ्यार्र घ्यार्र आवाज आउँथ्यो। थुक्निला पनि सकस थियो बुढालाई। नाकमा तातो हावा त थियो। आँखा चाहिँ आकाशतिर एकोहोरो हेरिरहन्थे, तर अचेत जस्तै थिए। म सोच्थेँ यी जान्छन् छिट्टै। भो न कति चटाकी भन्दै रुम्ला जस्तो गर्थे बुढा। हिँड्दा हिँड्दै बुढालाई लिटो खुवाउने बेला भएछ। बुढीले बिसाउनु भनिन्। मैले त्रिवेणी बजारमा पुर्याएर ढाकर बिसाएँ। बुढीले बाटैमा लिटो तयार गरिछन्। मनतातो पानी पनि गिलासमा खन्याइन्। मैले ढाकर समाएर उभिएँ। बुढीले चम्चा गिलासमा चोबेको थिइन्। मुखबाट कोचिदिन खोज्दा मुख आँ गरेनन् बुढाले। के हो के हो भनेर ढाकरबाट बुढालाई निकाल्न खोज्दा बुढा बोलेनन्। ककरक्क पर ढाकरमै सकिएछन्। सेता आँखा देखिए, आकाशतिर फर्केका। मैले पत्तै पाइनँ। बुढा कहाँ आइपुग्दा सकिए सकिए, जा है भने। बुढी आमैलाई मैले नै भनिदिएँ, आमै बा त सकिएछन्। अकमक्क परेर बुढी आमा बोल्नै सकिनन्। एक्कासी चिच्चाएर रुन थालिन्। रुँदा रुँदै मुर्छा परिन्। बुढालाई ढाकरबाट एक्लै निकाल्नु पर्ने भयो। रमिता हेर्नेको ताती लाग्यो। कसैले छोएनन्। झन् पर पर छेउ पो लागे। डराए जस्तो गरे। मैले तिनका मुखमा टुलु टुलु हेरेँ अनि एक्लै ढाकरबाट निकालेर चौतारामा उत्ताने पारेर सुताएँ। हतार हतार तल गएर बटुकामा तम्मरको पानी ल्याएँ। थोरै पानी बुढीको निधारमा छम्केको थिएँ। बुढी बौरिन्, बिस्तारै उठिन्। उनलाई सपना हो कि विपना जस्तो भएको थियो। नाक खुम्च्याइन् र भनिन्, बाबु अब के गर्ने? अब मैले के दिनु जवाफ? अकमक्क परे। बुढाको लास चौतारैमा सुतायौँ। लमतन्न सुतेको देखेपछि फेरि रुन थालिन्। मैले ल्याइदिएको तम्मरको चोखो पानी थियो। बुढाको अनुहारमा छम्केर घपलक्कै घोप्टो परेर अँगालो हालिन्। 65 वर्षसँगै बसेको मायाको डोरो, एउटै ओछ्यान, एउटै चुलो, जन्माएका सन्तान, बाले, गीते, साइली, माइली, ठुलीका बाउ, काफल डाँडे काका काकी, बोली र ख्याटलट्टाको झझल्को। एक्कासी च्वाट्ट चुडिँदा के थामिन्छ र मन। बाले मात्रै यो साथमा भइदिएको भए दागबत्ती दिइदिन्थ्यो।
ऊ पनि भएन। बाटोको ठेकदारी गर्छु भन्थ्यो। रतुवाको पुल बनाउने साइडको ठेक्का लियो। धनकोटा रोड खुल्दा भेटेकी थिएँ। दियाले माथि डाँडामा साइड ठेक्काको क्याम्प नै बनाएको थियो। त्यहीँबाट घोराई सर्यो भन्थे। घोराईको बस पार्क पनि उसैले बनाएको अरे। घरजम उतै गरेको सुन्छु। रक्सी किलकिलेमा आउन्जेली खान्थ्यो। मोरो अहिले बेपत्ता भयो। खोइ कतै भिरबाट ठेलिदिए कि भन्दै च्याठिन बजै। मैले पनि मनै थाम्न सकिनँ। बिस्तारै आमा भन्दै ताने। ओतिर छेउमा सरिन्। बुढाका हातहरू कक्रक्क परेर बाङ्गिएछन्। तन्याक तुनुक बनाइदिए, तर अलिअलि मात्रै सिधा भए। कुइना बाङ्गै बसे। खुट्टा सिधा बनाउन सकिन, बाङ्गै बसे। त्यो बेलामा त्यो ठाउँमा न फोन न आकाशवाणी केही थिएन। आकाशवाणीको लागि चतरा खबर पठाउनु पर्यो। बुढीले खबर पठाइन्। आकाशवाणी भएछ भोजपुर। भोजपुरबाट खबर गयो चम्पे बजार। मास्टरले खबर गरिदिएछन् सिस्नेरी। छोराछोरी उता सुरुङ्गातिर बस्दा रहेछन्। दाजुभाइ गाउँतिरै बस्छन् अरे। घर चम्पेको सिस्नेरी गाउँ भन्थे। मस्यामपाटे गोतामे बुढा बाटैमा सकिए अरे भनेर आकाशवाणी भयो। बुढी एक्लै परिन्। मैले बुढी आमैलाई एक्लै लास रुङ्न छोडेर बाटो लाग्न सकिन। म पनि उनीसँगै कुरेरै बसेँ। अक्करको बाटो पार गर्नेको लर्को थियो। लासलाई पुलुक्क हेर्थे हिँड्थे। कहाँको लास रहेछ यो भन्दै सोध्नेको जमात हुन्थ्यो कठैभरि। बुढी एक्लै परिछन् भन्ने पनि त्यत्तिकै थिए। कसैले माछाको जस्तो मुख बनाएर चुचुचु गर्थे, हरे राम भन्ने पनि थिए। तिनै यात्रीहरूको माझबाट दुईजना अगाडि आएर रोकिए। यसो लासको मुखमा हेरे, चिनेको जस्तो गरेर बोले, राम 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 राम। होइन, यी त सिस्नेरीका मस्यामपाटे होइनन् र? अर्कोले भन्यो, हो त, गोतामे बाहुन हुन्, सिरान घर, गढी डाँडा मुनिको घर, बालारामका बाउ उपाध्याय बाहुन हुन्। छोरो चाहिँ ठेकदारी गर्थ्यो, घोराईमा छ भन्थे। गोगली चोकमा कान्छी स्वास्नी ल्याएर घर बनाएर छोडेछ। छोराछोरी 5 जना जन्मेछन्। तानसेन आएको थियो अरे। खर्स्यौली फर्किँदा भिरबाट झरेछ कि के हो, खोलामा घडी र लुगा चिनु भेटियो अरे। शरीर गनाएको थियो अरे। घरतिर ठेकदारले खबर गरेछ, तर बेपत्ता छ भन्छन्। 7 वर्ष भयो भन्यो अर्कोले। आमैले तिमीहरूलाई चिनिछन्, छिमेकी हुन् भनिन्। फेरि रुन थालिन्। अर्कोले भन्यो, होइन, हिजो मात्र चतराबाट हिँडाएका भन्थे, बुढा यहीँ सकिएछन्। ल अब छोडेर जान मिल्दैन, झोला एकातिर राखौँ। उनीहरूको कुरा सुनेपछि अब चाहिँ मलाई पनि आँट आयो। एकछिनपछि उनीहरूले नै बाँस र कपडाको व्यवस्था गरे। कपडा छोटो ल्याएछन्, खुट्टासम्म ढाकेन, पैताला नाङ्गै बसे। यत्तिकै कस्यौं। अबिर र फूल पनि जो गरेका रहेछन्। शङ्ख कतै पाइएन भने एउटा बाँसमा तेर्स्याएर कसकास पार्यौं। अर्कोतिर उचालेर तिनैले बुढीको काँधमा राखिदिए। एकातिर मैले नै बोके, बुढीले नै काँधी काठ गरिन्। अनि पालै पालो बोकेर तम्मरको किनारमा पुर्यायौं। तम्मरकै बाढीले ल्याएका मुढा जम्मा गर्यौं। चिता बन्यो, त्यही चितामा सुताइदियौं। मुठे पराल भिजाएर तिनैले ल्याएछन्। लासलाई ढाकेर आगो लाउने भए, तर बजै मानिनन्। बाबु, कालो धुवाँ आउँछ, गन्ध गाउँका घर घरै पुग्छ, झ्यालबाट धुवाँ छिर्छ, आकाशै धमिलो हुन्छ, हावा नै गुम्सिन्छ, गाउँका मान्छेलाई गनाउँछ। समाजलाई दुःख दिएर जलाउँदा वैकुण्ठको बाटो नै रोकिएला, रिसाउँछन्, त्यसो नगरौँ, बरु आगै दन्काइदिउँ, दन नबलोस्, पारीबाट पनि देखुन् भनिन्। बुढीले दह्रो मन गरिन्। चिताको वरिपरि घुमिन्, कसैले समाउनु परेन। तिनै मान्छेले दागबत्ती तयार गरे। बुढीले आफ्नै हातले दागबत्ती दिइन्, आगो लगाइदिन् लोग्नेलाई। शरीर सानो थियो, 3 घण्टामै जलेर भस्म खरानी भयो। सबै काम सकिएपछि अब के गर्ने भनेर अन्यलमा परिरहेको थिएँ। पछि बुढीले भनिन्, बाबु, यी मेरा छिमेकी हुन्, आज यस्तो बेलामा काम लागे। अस्पतालमा जाति नभएपछि बुढाले मर्नै पर्यो भने म आफै जन्मेको ठाउँमा मर्छु भने, डाक्टरले पनि घरै लगेर दान धर्म गरिदिनु भने, त्यसैले बोकाएर ल्याएकी थिएँ। सिस्नेरी पुर्याउन सकिन, दान धर्म पनि अधुरो भयो। मरेपछि पञ्चे दोबाटोमा जोर शङ्खले थर्काउनु, शङ्खको आवाज तुमलिङ टारसम्म सुनियोस्, दाजुभाइ कोही नछुटुन्, कर कुटुम्बको गुनासो सुन्नु नपरोस्, प्याउली र चम्पेदेखिका मान्छे झरुन्, मलामीले बाटो ढाकुन्, मलामी जानु मात्रै होइन, आफू जल्ने ठाउँ पनि देखुन् भनेका थिए। त्यो पनि अधुरो भयो। दाजुभाइले पनि देख्न पाएनन्। एउटा छोरो बालाराम अत्तो पत्तो छैन। छोरीलाई बोलाएर सिस्नेरीमै क्रिया गर्छु। ठुला ज्वाइँ च्याङ्ग्रेमा बस्छन्, खबर पठाउँछु, उतैबाट छोरीलाई लिएर आउँछन् भनिन्। मैले बुढीको कपाल स्वाइँ स्वाइँती खौरिदिएँ। सेतो धोती पहिरिन्, सेतै ओढ्नेले छाती र शरीर ढाक, सेतै टालाले टाउको बेरिन्। बुढाकै पानी पिउने करुवामा पानी भिरेर बाटोमा तुर्क्याउँदै बाटो लागिन्। पहाडतिरै जान्छु भन्थिन्, उतै गइन् होला। म पनि बुढीलाई छिमेकीको जिम्मा लगाएर फेरि चतरातिरै फर्केँ। सेतो धागोले बाँधेर एउटा चिठी सुरुङ्गा पठाइदिनु भनेकी थिइन्। ठेगाना यही हो भनेर मलाई नै दिइन्, पठाइदिएँ। पैसा लागेन। यस्तो बेलामा बुढालाई बोकेको पैसा माग्ने कुरा पनि भएन। भरिया भएपछि यतिसम्म पनि गर्नुपर्छ मैना, बुझिस भनेर उनले मैनालाई भने। अझ अर्को कुरा सुनाउँछु तँलाई, सुन्छेस्? फेरि सोधे। मैनाले भनिन्, सुनाउ न। अझ डोल्पा जाँदा त एकजना बजैलाई बोकेर से गुम्बाबाट नाङदाला सल्लाघारी सन्दुवा हुँदै आम्ची अस्पतालसम्म ल्याएर त्यहीँ छोडे। डोल्पाको कुरा के गर्नु, महामारी छ, माटो र ढुङ्गा पनि ओइलिएका छन्। बिजोग छ, देख्न पाइन्छ, सुन्न पाइन्छ। मान्छे ओडारमा ढुङ्गाले बारेर सुतेका छन् अरे। दुनैतिर एक्लै फर्केको छु। त्यही बेलामा मेरै पटुकाको नाम्लो बनाएको थिएँ। डोको ढाकर केही थिएन। हामी भारी बोकेर कान्ला पास हुँदै सेगुम्बाबाट पनि गएका थियौँ। पछि कुनै बेला उताको भारी बोक्न पाइयो भने तँलाई पनि लान्छु। डोल्पा र हुम्ला हेर्लिस् नि तैँले पनि। डोल्पा अचम्मको छ नि, तरुनी आइमाईको जस्तो चुल्ठा बाँड्छन् लोग्ने मान्छेले। मिलाएर जानुपर्छ डोल्पालीको चुल्ठो हेर्न। त्यो बेला सेगुम्बाबाट सालदाङ निस्केर सिबु लागमोचे हुँदै गन्जाला पास गरेर छिरिङ गुम्बाको बाटो फर्किनुपर्छ। मैना, म त्यो बाटो पनि हिँडेको छु। साँच्चै भन्ने हो भने अब त दुई चार ठाउँ मात्रै होला पुग्न। मेरो उद्देश्य तँलाई पनि पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर देखाउने छ। तँ चिन्तै नगर्न। हामी भरियाहरूले घुम्नको लागि पैसा हुनेको जस्तो लाखौं लाख रुपियाँ खर्च गर्नु पर्दैन। उनीहरू जहाँ बस्यो त्यहीँ कुखुराको मासु, रक्सी, चुरोट खान्छन्। महँगा महँगा होटेलमा बस्छन्। बास्ना आउने चामलको भात खान्छन्। ठुला ठुला जहाजमा उठ्छन्। चाँदी जस्तो टल्किने लौरा टेक्छन्। हामीलाई त्यस्तो केही पनि पर्दैन मैना। झोलाको पिँधमा 200-400 बोकेर हिँडे हुन्छ। ढिँडो र गुन्द्रुक नै खान त जहाँ पनि पाइन्छ। गाउँका घरमा बास मागेर बस्नुपर्छ। रातो चामलको भात खान पाए पुग्छ। रातो चामललाई यता मार्सी भन्दा रहेछन्, हाम्रोतिर लाल ध्वजे र तौली भन्छन्। डुबेका छन् मान्छे लाल ध्वजेमा। सकुन्जेल थकाइ मार्दै मार्दै खुट्टैले हिँड्ने हो। रुखका हाँगा काटेर तकमा बनाएर टेक्दै हिँड्यो भने खर्चै हुँदैन। फेरि हामी त उतै कमाउने र उतै रमाउने मान्छे हौँ। कसैलाई दिनु पनि पर्दैन, कसैसँग लिनु पनि पर्दैन। अर्को साल उस्तै पर्यो भने अस्ति बिटो बनाएर दिने गोरा साहेबहरू पनि सगरमाथा जान आउने भनेका छन्। के थाहा भाग्यमा के छ के छ। काठमाडौँबाट लुक्ला जाँदा उनीहरूले जहाजमै उडाएर लगे भने त अचम्मै हुन्छ होला। जहाजभित्र तँलाई पनि अगाडिको सिटमा राखौँला। लुक्लासम्म सिसाबाट बाहिर हेर्दै हेर्दै जालिस् नि। मानबहादुरका कुराले मैनाको मन हरर जहाजमै उडे जस्तो भएको थियो। भाग्यले नै यस्तो लोग्ने पाएकोमा मनमा नै भगवानलाई धन्यवाद दिँदै थिइन्। कुरा गर्दै बनठाँटीतिर झर्यौं। त्यहीँ भारी बिसाएर सबैजनाले खाना खाने विचार गरे। ताडापानीसम्म पुग्न अझै 1 घण्टाको बाटो थियो। बेलैमा नपुगे त्यहाँ बास पाउन गाह्रो थियो। त्यसैले खाना खाने बित्तिकै हतार हतार बाटो लागिहाल्यौं। ओह्रालो झरेर बनठाँटीको खोजका रेस्टुरेन्टहरूमा आँगनमा बसेर खाना खानुपर्छ। त्यहाँ खानुको मजा बाटोमा हिँड्नेहरूका लागि बिर्सिन नसक्नुको नै हुन्छ। तर सानो ढुङ्गा माथिबाट बाँदरले झार्यो भने 3 बाँस तल बजारिन्छ। बाँच्ने टुङ्गो हुँदैन। धन्य दैव तिम्रो लीला, आजसम्म यस्तो सुनेको छैन, सुन्नु पनि नपरोस्। टाढा पानीमा धेरै होटलहरू थिएनन्। गोरा साहेबहरूले हिमालयको दृश्य प्रष्टै देखिने ठाउँ भनेर अलि माथि भित्ताको पानोरमा होटल नै रोजे। मैना र मानबहादुर पनि आफ्नो भारी बोकेर पानोरमा होटलतिरै लागे। होटलमा पुग्ने बित्तिकै साउनीले मैना र मानबहादुरलाई कागतीको जुस पानी दिइन्। गोरा साहेब र साहेबनीले पनि चिया, कफी, बिस्कुट खाए। बेलुकाको लागि खानाको व्यवस्था पनि गरे। होटलको अगाडि आँगनमा एउटा मात्र कोठा बनाएको रहेछ। भ्यू टावर जस्तो बनाइएको त्यो कोठामा गोरा साहेबहरू सुत्ने भए। ताडापानीबाट मार्दी हिमाल र माछापुच्छ्रेको हातै लम्काएर छुम्ला जस्तो प्रष्टै देखिन्छ। क्यामेरा हुनेले रिलै सक्छन् फोटो खिचेर। ढेडु र बाँदरको चमत्कार हुन्छ। बाँदरले भैँसीको लाम्टै चुसौला जस्तो गर्छ। रुखको फेदमा कुकुरहरू चम्किन्छन्। टुप्पामा बाँदर मच्चिन्छन्। कुकुरले बाँदर तर्साउँछ, बाँदरले कुकुर जिस्काउँछ। ढुक्कुर, जुरेली, हुच्चिल, न्याउली, कोइलीले अचम्मै गर्छन् कराएर। रातैभरि चराचुरुङ्गी र किरा फट्याङ्ग्रा झगडा गरिरहेको जस्तो सुनिन्छ। रमितेहरू भैँसी, बाँदर र कुकुरका मालिक बन्छन्। फकाउँछन्, तर्साउँछन्, हप्काउँछन्। अनेक देख्न पाइन्छ ताडापानीमा। अन्नपूर्ण साउथको दृश्य पनि मनमोहक हुन्छ। ताडापानीलाई छुम्ला छुम्ला जस्तो गर्छ। रुखका टुप्पाले त अङ्गालै मारे जस्तो देखिन्छ। त्यहीँबाट माछापुच्छ्रे हिमाल र अन्नपूर्ण साउथको दृश्य असाध्यै राम्रो देखिन्छ। इँटा र माटोको सट्टा वरिपरि सिसाले नै बेरेको हुनाले वारिपारीका दृश्यहरू कोठाको पर्दा खोल्न साथ छताछुल्ल देखिन्छन्। गोरा साहबहरू पनि बेलुकाको खाना खाएर चाँडै आफ्नो कोठातिर लागे। मैना र मानबहादुरले बेलुकाको खाना दाल भात नै खाए। मैना र मानबहादुरलाई आगो बाल्ने कोठामा नै सुत्नु भनिन् साउनीले। उनीहरू पनि आगो बाल्ने कोठामा गए। त्यहाँ पहिलेदेखि नै अरू पुरुष भरियाहरू पनि सुतिरहेका थिए। मानबहादुर पुरुषहरूको लस्करमा गएर सुते। मैना अर्कोपट्टि कुनामा गएर एक्लै ढल्किन्। मैले यो पाठ यहीँ पढेर सकेँ। अब म अर्को पाठ पढ्छु है त। अर्को पाठको शीर्षक छ मैनाको 4 दिन। यो चाहिँ भाग 27, भाग 47मा छ।